हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। धेरै दिनपछि, एक हप्ता हुन लाग्यो क्या मैले भ्लग नगरेको भने। म हुँ गायिका स्मृति तिमल्सिना, सिकाउने यतातिर कमला तिमल्सिना, कमला तिमल्सिना भनेको त। हामीहरू चाहिँ यही बजार गरेर आएको अहिले। कस्तो हावा चलेको, टोपी लाउन नि लागिएन। अनि कमलाको सामान आएको थियो गाउँबाट, अमाजु दिदीले पठाउनु भएको।
के छ सामानभित्र भन्ने, कति धेरै घिउ दुध।
झोलाभित्र के होला? अनि बजेको प्रेसर चेक गरेर आएको। मेरो 130/80 कि कति भन्नुभयो, बजेको फेरि 140। औषधि लिएर आएको, औषधि खाएको छु तर घाँटी यस्तो छ है। आवाजै निस्केन कुनै कुनै त झन् हजुर आउँछु नि यहाँ ल्याएर कुनै यहाँ के अरे अमाजु दिदीले पठाइदिएको त्यत्तिकै खान मिल्छ क्या? उहाँ माथि जान पर्यो, लिन पर्यो। आया, मेरो आवाज छि। हाँसो लाउने। मैले भ्लग गरेको त अस्ति नै मात्र हो, तर स्यारोनले अस्ति शुक्रबार पिकनिकको भ्लग गरेको थिएँ नि, त्यो पनि एडिट गरेको छैन। आज आइतबार हो। बिरामी बिरामी साह्रै बिरामी रोगी। कमलाको अमाजु दिदीले सामान पठाइदिनु भयो भन्दै लिन गएको त अहिले त फेरि हाम्रो त फुपूले पनि पठाइदिनु भयो रहेछ। हाम्रो कान्छी फुपूले काउली, मुला, मुनि साग पठाइदिनु भयो रहेछ। जुम्रा हेर्न आउनुभएको तपाईँ? सुस्मिता, जुम्रा हेर्न आउनुभएको?
यहाँ फोन गरेर बोलाएको, यहाँ कपाल चिलाइछ छिटो आऊ त सुस्मिता भन्दै अनि आइहालिन् सुस्मिता। आउनु बित्तिकै यहाँ कपाल खोल्ने, यहाँ मारेर।
जुम्रा हेर्न नि कोसेली बोकी बोकी आएको रे।
जुम्रालाई कोसेली चाहिन्न त नि।
अब चाहिँ खाजा खाने टाइम हुन लाग्यो साथीहरू। अनि बज्यैलाई चाहिँ पुरी मनपर्छ अरे, त्यही भएर मैले चाहिँ यहाँ पुरी बनाउँदैछु चिनी राखेर। आगोमा पकाउने हो, घाँटी यस्तो भएको छ, अलिअलि घाँटी पनि सेक्न पर्ला। मैले चाहिँ घिउमा मरिच हानेर दुध झ्याइँ पारेर नि खाएँ। तातो पानी भन्नुहुन्छ भने कति कति खाएँ। चिया खाँदाखेरि नि मरिच हालेको चिया खान्छु पिरो पिरो। सन्चो नहुने बेला त नहुँदो रहेछ। सोजनलाई खुवाइदिँदा त एक दुईचोटिमै कस्तो सन्चो हुन्छ नि, मलाई त सन्चै भएन। म चाहिँ पुरी बनाउँछु आगोमा बसेर नि घाँटी रब रब सेक्न पर्ला। पाहुनाले हो फेरि काम गर्नु त।
यसरी लैजादेखि बस्छ नि। लोहार बसाइदिनु।
हुन्छ। नदेखाउनु क्या, दङ्गा भए जस्तो।
गुड मर्निङ, नमस्ते साथीहरू। हिजोको भ्लगमा फेरि पनि स्वागत छ। हिजोको भ्लग चाहिँ त्यत्तिकै भयो, रोटी सोटी बनाउँदा बनाउँदै यताउति बिर्सिहालेँ भ्लग गर्न। अनि सन्चो पनि थिएन नि त, त्यही भएर मलाई खासै भ्लग बनाउने जाँगर लागेन। बोली यस्तो छ। अनि कोही बेला बन्द हुन्छ, कोही बेला खुल्छ आवाज। अनि त्यही भएर भ्लगै गरेको थिएन। अनि अहिले फेरि स्टार्ट गर्दैछु, कस्तो हुन्छ। अनि अहिले चाहिँ मैले यहाँ दाल बनाउनु लागेको आगोमा। हाँस्नु होला फेरि दाल आगोमा बनाउनु लागेको भनेर। बज्यैले चाहिँ गाउँमा यसरी नै पकाउनुहुन्थ्यो नि त आगोमा, त्यही भएर कस्तो हुँदैछ भनेर ट्राई गर्दैछु। मिठो हुन्थ्यो क्या गाउँमा, अनि त्यही भएर यहाँ मैले जानेछु जानेछु हेरौँ कस्तो हुँदैछ भनेर आगोमा पकाउँदैछु।
दाल हो का दाल?
कुन दाल हो त नि?
रातो वाला दाल देखिएन, रातो वाला दाल देखिएन र?
देखि।
अनि किन कुन वाला दाल भनेको? अब यस्तै खाने, बुझिस्? यस्तै खाने अब। हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ हुन्छ। यस्तो काँचै खाने हुन्छ?
हुन्न।
अनि किन हुन्छ भनेको त फेरि? ले मारेको कि बालेको?
बालेको।
ले ले ल भयो भयो बोल्यो।
चिप चिप मम्मी उस भयो घोल्यो।
बज्यैसँग के खबर पठाएको रे? मम्मी मम्मी भने चिच्चा थियो, म नबोलेको यहाँ पाकिन्छ मिठो होइछ भनेर बज्यैसँग खबर पठाएको रे मम्मी। त्यो तरकारी पकाउनु लगाएको यही भाँडामा आलु अनि साग। दाल मिठो भएर फेरि यहाँ आएर दाल थपेर खाँदैछ। बाबु भोलिदेखि फेरि यस्तै पकाइदिउँ, भोलिदेखि यस्तै पकाऊँ। अहिले चाहिँ हाम्रो प्याज यस्तो भएको छ, सरे छैन, तर पात जति पुरै यहाँको पात जति पुरै खसेछ अनि कस्तो नराम्रो देखियो। अनि मैले चाहिँ पानी हालेर भ्याएँ होइन, यतिमा हाल्नु बाँकी छ। अनि सरेछ, कुनै कुनै मरेछ, त्यस्तै छ, यहाँ खाली भएछ यी। ए अहिले चाहिँ प्याजमा पनि पानी हालेर भ्याइसकेँ मैले चाहिँ। कस्तो अर्कै घिनलाग्ने देखिसक्यो पातहरू झरेर। अनि भर्खरै खाजासाजा खायौँ, पाउरोटी लिएर चिया खाएर आएको। अनि मेरो आवाज अझै पनि खुले छैन, औषधि खाइरहेको छु तर आवाज चाहिँ यस्तो छ। अनि मैले अस्ति शनिबार यहाँ बन्डा लगाइदिएको, यो पुरै बन्डा हो, अहिले लगाएको जति बन्डा हो। हाम्रो काउली चाहिँ अहिले ठुल्ठुला भएको छ, ब्रोकाउली। अहिले चाहिँ हाम्रो काउली यत्रो ठुल्ठुलो भइसकेको छ। अनि यहाँ चाहिँ नयाँ बन्डा लगाइदिएको मैले, पछि मोमो खानुहुन्छ भनेर बन्डा डल्ला पर्दैछन्। खुसी लाग्छ आफूले मेहनत गरेको फल होइन। Hello, good morning. आज चाहिँ यो भ्लगको थर्ड डे। भ्लग चाहिँ के भन्छ यस्तो, म त छक्क परेँ। अनि त्यसपछि मैले चाहिँ बिहानको खाना बनाउनु लागेको। अहिले यति ढिलो हुने रहेछ कि आगोमा, मिठो त हुने तर ढिलो हुने क्या होइन। अनि बल्ल पाक्दैछ मेरो तरकारी चाहिँ। पिनालु र अनि गेडागुडीको तरकारी बनाएको, यहाँ झार्नको लागि यस्तो गर्दैछु। कति ढिलो भएको, आगोमा त छिटो हुन्छ जस्तो लाग्थ्यो, त झन् ढिलो हुँदैछ। अहिले जाडो महिना लाग्यो नि त, अनि त्यही भएर आगोमा पकाउन मिठो हुन्छ अनि तातो पनि हुन्छ भनेर आगोमा पकाउन लाग्यो। अनि त्यसपछि हात फुट्ने अन्त हात कस्तो भएछ यो माझ्दाखेरि गर्दाखेरि हात फुटेर यस्तो हुन्छ। बडा मेरो हात के भएको यो। अनि यहाँ छ हामीले अचार बनाउनु भन्दा हिजो बजाएर मैले काटेको मुला, अनि अचार खाने भन्दै कुनै फेरि यहाँ सुकेको अचार खाने भन्दै काटेर राखेको हिजो हो। अनि अलिकति ओइलाउन दिने। अनि त्यसपछि अहिले बेलुका बेलुकातिर चाहिँ मैले तोरी लिएर बजारबाट तोरी पेल ए उस गर्नु पर्ला भनेर अचार बनाउनु पर्ला भनेर। यो फुल हेर्नु न, मर्यो सुको। यसरी हेर्दा त राम्रो देखिएको नि, कोही ठाउँमा रातो कोही ठाउँमा पहेँलो। म चाहिँ आजकल यस्तो खालको चटनीमा पल्केको छु साथीहरू। बाजेलाई चाहिँ एकदमै मनपर्छ यो। अनि त्यसपछि बनाउँदा बनाउँदा मलाई पनि मन पर्न लागिसकेको छ यस्तो चाहिँ होइन, यस्तो मनपर्छ। मुला चाहिँ कोरेसोमा कोरास्ने, अनि त्यसपछि यहाँ खुर्सानी नुन अनि भाङ्गो लगाइदिने, यस्तो भइहाल्छ। अहिले चाहिँ यहाँ नुहाउनको लागि पानी तताउनु लगाएको, बाजेलाई तताएर बाजेले नुहाउँदै हुनुहुन्छ तल। यहाँ आगो बालेको बेला भनेर क्या, आगो बालेको बेलामा आगो पानी तताउने नुहाउने। अनि बाजे बाजेलाई खान दिएँ, अनि मैले चाहिँ यहाँ खाँदैछु, आगो ताप्दै खाँदै। खानासाना खाएर नुहाएर यसो के घाममा बस्न पाएको थिएँ, खाजा बनाउनु टाइम भइहाल्यो। कति छिटो बितेको टाइम पनि। अनि आज चाहिँ कुखुराको त्यो भुस पनि फेरिदिएको। इस, कति छिटो फोहोर गर्छ यिनीहरूले, भगवान् कति छिटो फोहोर गर्छ। धेरै छ नि त कुखुराहरू, त्यही भएर कति छिटो फोहोर गर्छ। अनि त्यही भएर आज फेरि भुस थपिदिएको अर्को नयाँ भुस। अनि भित्र चाहिँ खाजा बनाउँदैछु म चाहिँ। औषधि हेर्न मेरो कत्रो कत्रो औषधि छ, यत्रो औषधि खाँदा पनि सन्चै हुन्न। यो सकिनै लाख यहाँ। अनि झोलवाला औषधि तल छ, त्यो फेरि यसो खाने बित्तिकै गुलियो छ। अनि त्यसपछि एकछिनपछि फेरि जिब्रो तितो भएर आउँछ। त्यो औषधि खाँदा खाएपछि चाहिँ, खाँदा चाहिँ मिठो छ, खाइसकेपछि तितो। कति बेरसम्म तितै जान्न भए के के खाँदा, पानी खाँदा पनि जान्न, केही खाँदा पनि जान्न, कति बेरसम्म जिब्रोमै बसिराख्ने त्यो खालको तितो। अनि मैले चाहिँ यहाँ सेरी अनि स्यालेनलाई खाजा बनाउँदैछु। चाउचाउ गजबको पिरो चाउचाउ बनाइदिएको। हाम्रो बजैले रोटी बनाउनु लाउनु भएको, गाउँको रोटी, ठेचारे रोटी। तेल अलि हाल्नु चाहिँ।
म त एकातिर तानेको, एकातिरमा हालेर अलिकति रातो भएको पोल्छ क्या फेरि त्यता।
अका
फेरि तेल हाल्यो।
मैले चाहिँ लुगा धुन लाग्थेँ, अब चिया र चिउरा दिन्छु बाजेलाई भनेर आएको त। अझै यहाँ यति सानो घाम लाग्छ, त्यहीँ बस्नुभएको छ। लुगा धुन लाग्थेँ मैले चाहिँ, त्यही भएर।
नानी
हातले त भाँचेर खाऊ कमसेकम,
बजेले बनाएको मिठो छ छैन?
मिठो सक्दैन। मुलाको छोप,
यही बनाएको के बनाउँदा
गाउँको रोटी, चिया रातो।
मम्मी त चालिरहनु छ।
अर्को रातो
सेतो चिया।
मिठो हुन्छ यो।
हामीहरू चाहिँ अहिले बजार गएर आएको होइन। अनि यहाँ चाहिँ हाम्रो बाबा मात्रै, आमा र दिदीहरू सबै माइत। आज कुलपूजा, आज 25 गते कुलपूजा, अनि माइत गएको सबै। अनि बाबा र जेम्स मात्रै यहाँ। बाबा कालीको हालखबर के छ? नमस्ते मामा। खै काली?
उता जेन्सीत।
कालीलाई सन्चो छैन अरे क्या, त्यही भएर हिजो हस्पिटल लगेको रे, ए हस्पिटल रे फेरि भेटनरी लगेको रे। हेलो काली, सन्चै खास काली? सन्चो भएन? के भयो तँलाई? आज त खाछ भात
मैले खुवाइदिएको
हो? कसरी खुवाइदियो होला नि यसले?
होइन, हिजो राति यहाँ छिमाइ थियो, त्यो अन्डा लिएर खुर्साको लाग्नु थियो, अनि यसो मुखमा थिएँ खायो।
ए
मैले अनुसारले मान्छ क्या।
2 दिनसम्म भात नखाएको रे, अनि त्यही भएर भेटनरी लगेर लिएर आएकोलाई। सन्चै रहेछ, सन्चै रहेछ हाम्रो कालीलाई। कस्तो हरियो देखेको यसको आँखा।
मलाई रुको लाग्छ र।
अनि हामी चाहिँ बजार गएर आएको यहाँ आलुको लागि औषधि लिएर, डरुवाको औषधि। किनारो बत्ती नबालेर बसेको। बाबाले एक्लै फेरि उयो हेर्दै बस्दै गरेको, शिवजी शिवजी हेर्दै बस्दै गरेको चाहिँ एक्लै। आमाहरू चाहिँ गाउँ। अनि हामीले चाहिँ यहाँ औषधि लिएर आएको, अनि तोरी लिएर आएको, के भन्छ अरे मोल, ए के अरे अचार बनाउनको लागि। अब मलाई फेरि एकदमै आगोमा पकाउन रङ्ग लाउने। अघि बजैले रोटी बनाउँदाखेरिको आगो अलिअलि थियो, त्यसैमा फेरि अलि आगो बालेर यहाँ मैले तोरी भुट्दैछु। अनि तोरी झान्ने हो, ए तोरी झान्ने अरे अचार झान्ने हो। यहाँ अचार यति भएछ, खुर्सानी यहाँ छ, काट्दैछु। दिउँसो काट्ने बिर्सेछु, सोह्रै भएन क्या, अरू अरू काममा बिजी भयो नि त, त्यही भएर। अनि तेलमा झान्ने हो क्या, त्यही भएर मैले चाहिँ नसुकाइकन गर्नु लागेँ। डुलो खुर्सानी नै हाल्दैछु मैले चाहिँ, पिरो नहोला भनेर। अनि नुन पनि हालिसकेको छु। तेल चाहिँ अलिक थोरै हुन्छ, पहिला यो झानेर हालौँ, अनि त्यो फेरि अर्को खरारो हाल्ने।
मम्मीले अचार लगाएर फेरि यहाँ हाल्नुहुन्छ। थाहा भयो, हाल्छु मैले। यही देख्ने बित्तिकै मलाई खानु खानु भइछ, त्यही पनि डराइछ फेरि।
डर लाग्छ, खान मन लाग्छ।
गरियो। घामलाई घाममा सुकाउनु पऱ्यो।
अहिले खाम जस्तो भयो यहाँ, महँगो बसा।
यो बाबाले यो।
साथीहरू अहिले चाहिँ मैले अचार पनि बनाइसकेँ, मुलाको अचार बनाइसकेँ होइन। जेठिया अनि कान्छी फुपू अनि त्यसपछि कमलाको अमाजु दिदीले पठाइदिनु भएको थियो गाउँको मुला, कस्तो मिठो थियो। अनि अब त्यत्तिकै चपाम भने चाहिँ मेरो घाँटी बसेर यस्तो भएको छैन, तर भिडियोमा चाहिँ क्लियर सुन्नेको रहेछ। मैले अघिको एउटा क्लिक सुनेँ होइन, मेरो आवाज चाहिँ क्लियर आउँदो रहेछ, तर यस्तो रियलमा चाहिँ मेरो घाँटी खालको आएको छ, पुरा आवाज पनि निस्किन सकेँ होइन। त्यही हो, मैले चाहिँ अचार बनाइसकेँ होइन, सिम्पल अचार। मलाई चाहिँ मुला देख्ने बित्तिकै अचार बनाउन मन लागिहाल्छ, त्यस्तै हो साथीहरू। खान मन लाग्दैन, बनाउन चाहिँ एकदम मन लाग्छ यो मुला देख्यो भने अचार। यो मैले चाहिँ अचार बनाइसकेँ होइन। अहिलेसम्म के अरे 3 दिनको भ्लग भएको छ। अहिलेसम्म जसले पनि साथसम्म दिनुभएको छ हजुर सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिएर जानुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। Bye bye, take care, good night. तातो तातो भएर जहाँ बस्नु होला, म जस्तो बिरामी नहुनु होला। म चाहिँ आगो ताप्छु अब एकछिन।